नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ तपाईँले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म हाम्रै साथीको घर भिजिट गर्न जाँदैछौँ। उनले गत साल अक्टोबरमा किनेको घर चाहिँ हामी गएको थिएनौँ बधाई दिनको लागि, र आज चाहिँ हामी बधाई दिनको साथसाथै घर टुर गर्नलाई जाँदैछौँ। आज म तपाईँहरूलाई सम्पूर्ण घर टुर र केही अन्य गतिविधिहरू देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। सुरुमै तपाईँले खाएको देखिसक्नु भएको छ। अहिले चाहिँ हामी मनुको घरको तल माथि र तल हेर्न जाँदैछौँ। हाउस टुर मनु, हाम्रो यहाँ घरबेटी मनु चाहिँ यहाँ छिन्। ल अब हामीलाई घर टुर गराउनुहोस्, गराउ
यता हामी त टुर भइसकेर नि अब भन्ने तलतिर
हो।
हामी जाउँ, हामी जाउँ।
हामी टुर भइसकेको, अब तपाईँ टुर गर्नु।
अब मेरो चाहिँ भ्लगमा आउँछ है, कहिले आउँछ भ्लगमा चाहिँ आउँछ। यता लोग्दैछन् दुईजना, यता दुईजना लोग्दैछन्।
स्टोर रुम रहेछ हौ, सानो बोइलर गोबर राखेर।
बोइलर हो,
बोइलर हल्का स्टोभ नै रहेछ।
सुक्छ होला, खोइ कपडा राखेको सुक्छ होला।
यो चाहिँ उयस हो। हेलो सेवारो भाइहरू, यहाँ चाहिँ हाम्रो लुङ्गा भाइहरू हो, लिम्बूहरू हो नि होइन? ए बुझिन्छ लिम्बू भाषा? ए हो। यस्तो राम्रो मजाको यो प्लान्टहरू। तिमीलाई नि ल्याएको रहेछ त मोस्ट सपोर्ट।
छ है। ए सपोर्ट तल ल्याएर आएछु।
अँ त नि, यसलाई मजाले हुने रहेछ।
अनि यो गमला सानो छ, चेन्ज गरेर चाहिँ।
अँ गमला पनि चेन्ज गरेर अनि मुनि नै राख्दा दामी हुने रहेछ। अनि यतापट्टि चाहिँ रुम कस्तो मजाको रहेछ है यो तिम्रो।
ए केटाकेटीलाई भत्काइदिइहाल्ने रहेछन् क्या। अनि उता
ए अँ अनि खै खै, एक्सक्युज मी गाइज,
ए त्यो चाहिँ दिएको त नि उसले मलाई, त्यो चाहिँ दिएको त।
आम्मामा, गर्मी भयो। त्यो चाहिँ दिएको
कस्तो छ अझै तिमीसँग? कस्तो मजाको भएको रहेछ उसको पनि। यो चाहिँ
कुन चाहिँ नि?
यो हो, यो जेट प्लान्ट होइन, यो जेट प्लान्ट भन्ने होइन यो।
यो हो नि त चाइनिज मनी प्लान्ट त।
यो पनि यसलाई चाहिँ चाइनिज मनी प्लान्ट भन्छ।
तिमीले मलाई चाहिँ यो चाइनिज मनी प्लान्ट भनेको होइन?
चाइनिज मनी प्लान्ट भन्छ, यसलाई पनि मनी प्लान्ट भन्छ त। अँ मनी प्लान्ट भन्छ यसलाई पनि, यसलाई पनि मनी प्लान्ट भन्छ, यसलाई जेट प्लान्ट पनि
त्यही त नि,
मेरो राम्रो भएको छ, तिमीले दिएको राम्रो भएको छ।
भन्छ, मनी प्लान्ट पनि भन्छ यसलाई। ए हो, यो पनि कस्तो राम्रो भएको क्या। मेरो चाहिँ राम्रो भएको छैन फेरि। खै मेरो चाहिँ फुलहरू त्यस्तै भइरहेको छ अहिले यसपालि।
उसको राम्रो भएन अरे। अनि कसरी दियो त राम्रो नभइकन?
होइन दिएँ दिन त, तर आफ्नै चाहिँ होइन, मेरैबाट निकालेर दिएको हो। अँ मेरैबाट उयो गरेर दिएको हो।
मेरो राम्रो भएको छ,
तिमीसँग छैन यस्तो?
छ।
अँ देखिरहेको थिएँ तिम्रो नि। हो अगाडि उता पल्लो घरमा कस्तो मजाले गार्डनिङ गरेको क्या, हेर न।
त्यसमा आउने
म त स्याहार्न त स्याहार्छु, तर नानीले स्याहार्दिन्छ।
मेरो पनि त्यस्तै यस्तै हुन्छ हौ, मजा मजाकोहरू क्या।
ऊ यसरी उचाल्दै थियो चालेर ऊ ठुलै छैन।
कतिको भयो मनु घर किनेको?
मैले किन नभाँचेको रहेछ हौ।
अक्टोबरमा।
अक्टोबर भनेपछि एक वर्ष भइसक्यो र।
पहिला
भ्लग भनेकै त्यस्तै हो क्या, रियल
दिदी भन्नु अर्को भइगयो, के बोला के बोला भइगयो हजुर एकैछिन।
रियल एन्ड रियल एन्ड र कस्तो भइरहेछ त नयाँ घर यसो है?
एकदम दामी, ठिकै लागिरहेछ।
अब हरेक कुराहरू म्यानेज गर्नु पऱ्यो होइन, मोर्गेज सोर्गेज त्यस्तोहरू
अब बिस्तारै गाह्रो गाह्रो भने अहिले चाहिँ ठिकै भइरहेछ, म्यानेज भइरहेछ।
सबै म्यानेज भइरहेको छ है। एक वर्ष भइसक्यो नि होइन?
एक वर्ष भएको छैन, अक्टोबरमा हुन्छ।
एक वर्ष भएको छैन? ए अक्टोबरमा त एक वर्ष हुन्छ। ल बधाई छ नयाँ घर किनेकोमा।
ल धन्यवाद।
यहाँ चाहिँ मेरो हाम्रो घरबेटी साथी हुनुहुन्छ।
हजुर कतिवटा रुम हो?
यहाँ चाहिँ हाम्रो सारा दिदी आउँदै हुनुहुन्छ हेर्नलाई।
दुई दुईटा हो।
2 बेडरुम रुम हो, तर एकदमै राम्रो रहेछ है। न्यू बिल्ड रहेछ है। कहिलेतिर बनेको हो?
नि हो
धेरै भएको छैन होला।
15-16तिर भएको अरे।
अँ न्यू बिल्ड जस्तो लाग्यो क्या।
छैन, यस्तै छ।
युकेको घरहरू चाहिँ यस्तै हुन्छ है, अब सबै प्रायः प्रायः सबै यस्तै हुन्छ।
सुरुले पनि यसरी नै होइन, मेरो त छोराहरू त्यस्तो लडेर त होइन, यो दुईटा जोडेको छ।
अर्डर गरेको छोरा लड्छ भनेर।
हामी पनि यस्तैमा बसेको पहिला त, अहिले चाहिँ अलिक ठुलो भएर उसमा गर्छौँ।
अहिले त मान्छ होला नि त यो सेप त।
अँ मिस्टेक मान्छ।
यो चाहिँ टोइलेट बाथरुम, उता चाहिँ स्टोर।
अँ यता चाहिँ टोइलेट बाथरुम रहेछ। अँ यो सिस्टर एकदम राम्रो रहेछ, सानो परिवारको लागि चट्ट चट्ट सानो परिवारको लागि चाहिँ एकदम राम्रो रहेछ।
मिल्छ।
अब यता अब ज्वाइँसँग कुरा गर्नु पर्यो, ज्वाइँसँग। यता हाम्रो गार्डन, हाम्रो बहिनी ज्वाइँको। अनि यहाँ चाहिँ मजाले भेजिटेबल्सहरू राख्नु भएको रहेछ। अनि यता हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो टिकटक स्टार है हाम्रो ज्वाइँ चाहिँ। जो जो होइन ज्वाइँ तपाईँको?
हजुर।
हो नि, अब नयाँ घर किन्नु भएकोमा हार्दिक बधाई।
हजुर, धन्यवाद छ।
अब चाँडै फेरि यस्तै अन्य घरहरू पनि जोड्न सफल हुनुहोला, शुभकामना।
धन्यवाद, आशीर्वाद पाउनुहोस्।
के छ हजुरलाई अब के होइन, युकेमा नयाँ घर किन्दै गर्दा कस्तो अनुभूति भइरहेको छ, के छ?
हजुर, ठिकै छ। अब यसरी आफूले किनिसकेपछि चाहिँ अलिक ढुक्क चाहिँ हुन्छ, जस परिवारहरू बच्चाहरू भएकोले गर्दाखेरि होइन।
हजुर हजुर हजुर
अब मेन कुरो त बच्चाहरूको लागि चाहिँ अलिकति फ्रिडम पनि चाहिन्छ। अनि आफूले घरहरू किन्दै आफै ओनर हुँदै गर्दाखेरि अब कसैको यताउता अलिकति अप्ठ्यारो महसुस पनि हुँदैन।
हजुर
त्यो भएकोले गर्दा बच्चाहरूको लागि चाहिँ हामीले बच्चाहरू मसिनो हुनेहरूले चाहिँ एकदमै घर किन्नु अति नै जरुरत पनि रहेछ।
भएन। हजुर, जरुरत रहेछ है।
त्यही भएर बच्चाहरूको भविष्य हेरेर पनि घर चाहिँ हामीले किनेको छौँ।
यो चाहिँ अ काइन्ड अफ तपाईँको एउटा प्रगति पनि हो नि, तपाईँ एउटा प्रपर्टी ल्याडरमा चढ्नुभयो भन्ने भनाइ हुन्छ नि त युकेमा होइन।
हजुर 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 हजुर
तपाईँको यसो अब नेपालमा पनि अलिकति अब समय बिताउनु भएको, मतलब बिहा गरेर यता आउनुभएको भनिसकेपछि नेपालमा घर किनाइ र यहाँको घर किनाइ कस्तो अनुभव कस्तो लाग्यो तपाईँलाई?
हजुर।
यता सजिलो कि उता सजिलो हुन्छ जस्तो लाग्यो?
सजिलो त तपाईँको अब यहाँ चाहिँ अब कामहरू गरेको हिसाबले हेर्दा अब जो इम्प्लोइड छ है, इम्प्लोइमेन्ट भइरहेको छ, इम्प्लोइड छ, त्यसले घर किन्नको लागि उसको लागि एकदमै सहज पनि छ।
हजुर,
अब नेपालमा त तपाईँको जो अलिकति आर्थिक सम्पन्न छ त्यसले गर्दा अब आर्थिकमा अलिक सबल छ, उहाँले चाहिँ घर किन्न अलिकति घरहरू अब किन्न सक्ने अवस्था रहन्छ।
त्यसले मात्रै लोन पाउने
यहाँ त तर जो काम गर्छ है, जो मान्छेहरू काम गर्छ मजाले, उहाँले मजाले अँ अँ ब्याङ्कहरूले एकदमै मर्गेजहरू राम्रो त्यस्तो हुँदैन।
हो। काम गरिसक्दाखेरि सरकारी गैर सरकारी त्यस्तो भन्नु भएन। नेपालमा त चाहिँ कहाँ अनि सरकारीहरूलाई मात्रै लोन दिने हो नि। सरकारीको चाहिँ तपाईँको एउटा खरिदार पदकोलाई पनि लोन मजाले पाउने हो।
सरकारमा त्यो पनि हजुर
यता गैर सरकारी अथवा अन्यहरूमा अफिसर लेभलमै काम गर्नेहरूलाई पनि ब्याङ्कले त फेरि सुक्खै नदिने हो नि नेपालमा त।
हजुर। अहिले त झन् धेरै धेरै नै कडा छ तपाईँको। अहिले त अब नेपालमा त त्यही फेरि अब दिँदाखेरि पनि ब्याङ्कहरूले त्यति सजिलो धेरै सजिलो पनि छैन।
दिँदैन
ब्याङ्कको कुराहरू नेपालमा त धेरै झन्झटिलो छ नि त तपाईँको।
है।
अब यहाँ त तर त्यस्तो झन्झटिलो छैन। आफूले हामीले चाहिँ अब काम गरिरहेका छौँ, रोजगारी पाइरहेका छौँ भने चाहिँ एकदमै घर किन्नको लागि त्यस्तो गाह्रो त छैन।
गाह्रो नै रहेछ।
तर अब आफ्नो अलिकति त्यही हो, अब मेहनत पनि चाहियो, काम चाहिँ गर्नु पर्यो।
रोजगारी चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो। काम गर्नेलाई पत्याउँदो रहेछ भन्ने अनुभव भयो तपाईँको है।
पत्याउँछ। हजुर हजुर, त्यस्तै छ। अनि त्यही हो, अब घर किनिसकेपछि बसाइ ठिकै 5 साल पनि ज्यादा भइसक्यो, लगभग 5.5 वर्ष जति चाहिँ कम्प्लिट भइसक्यो।
त्यही त नि। समग्रमा बसाइ कस्तो छ त युकेमा ज्वाइँको? अब कति वर्ष भयो आउनुभएको, निकै भइसक्यो है? ए है, ए अँ,
भइसक्यो। अब बसाइ त अहिले ठिकै छ भन्नु पर्ला, सन्तोषजनकै।
ए है, सन्तोषजनक छ। नेपाल फर्किने योजना छ कि अब 2-4 वर्ष यतै केही?
अब होइन, नेपाल फर्किने अहिले तत्काल चाहिँ योजना चाहिँ छैन होइन।
हजुर
अब बच्चाहरूको पढाइदेखि लिएर हरेक कुराहरू हेर्नुपर्ने हुन्छ हामीले होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अब बच्चाहरूकै भविष्यको लागि हामीले आज दुःख गरिरहेछौँ, नत्र हाम्रो त आधी उमेर त लगभग नेपालमै बिताएको पनि हो।
हजुर, हो नि, हो नि
त्यसले गर्दाखेरि बच्चाहरूकै भविष्यको लागि हामीले चाहिँ अब दुःख गरिरहेछौँ भनौँ न, त्यही छ।
है। अब नेपालमा पनि एक तरिकाले अब राजनैतिक हिसाबले पनि तपाईँ त सक्रिय जस्तो मैले बुझेको छु होइन। यहाँ चाहिँ के कस्तो छ, त्यसलाई निरन्तरता दिइरहनु भएको छ कि अहिले पुरै अब बालबच्चामै फोकस हुनुहुन्छ?
होइन, अहिले त मैले त पुरै अब राजनीतिबाट लगभग लगभग एकदमै के भन्नु अब सक्रिय चाहिँ छैन, निष्क्रिय नै छु होइन।
हजुर, जनसम्पर्क समितिहरूमा हुनुहुन्छ होला नि?
पहिला आउने बित्तिकै चाहिँ म बसेँ, त्यस पछाडि अहिले चाहिँ यो बच्चाहरूलाई टाइम दिनुपर्ने हुन्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि टाइम पनि नभएपछि चाहिँ अब यो सङ्घ संस्थादेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिक टाइमै हुँदैन।
हजुर हजुर
अब टाइम नहुने मान्छेलाई चाहिँ अलिक गाह्रै रहेछ। त्यसले गर्दाखेरि मैले अहिले कुनै पनि उयसमा इन्भल्भ पनि छैन।
हजुर,
र पहिला आएको 1-2 वर्ष चाहिँ मैले इन्भल्भ भएँ होइन, बसेँ, हजुर बसेँ, अहिले चाहिँ छैन।
बस्नुभयो, इन्भल्भ हुनुभयो। ए है।
हाल चाहिँ म अहिले त्यतिकै निस्किने चाहिँ बच्चाहरूकै लागि।
ल धन्यवाद ज्वाइँ, जे होस् मेरो युट्युब च्यानल भ्लगमा दुई चार कुरा राखिदिनु भयो, एकदमै खुसी लाग्यो मलाई है।
हुन्छ, हजुर हजुर,
अन्तिममा तपाईँहरूलाई मेरो भ्लग मार्फत केही भन्न मन लागेको छ अब युकेको बसाइ होइन, केही कुराहरू छ भने भन्नुहोस्।
ठिकै छ। हजुरहरू अब हाम्रो घरको भिजिटको लागि आइदिनु हो, त्यसको लागि पनि सर्वप्रथम त हजुर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि अब हाम्रो सिस्टरको पनि एकदमै राम्रो, उहाँको भ्लगमा चाहिँ धेरै यहाँ जुन यो युकेको एउटा लाइफ इन the UK, कसरी यहाँको नेपालीहरूले चाहिँ कसरी जीविकोपार्जनहरू कसरी बसिरहेको छ भन्ने कुराहरू चाहिँ उहाँको सोसल साइटबाट चाहिँ हामीले हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। एकदमै राम्रो राम्रो उहाँहरूले भिडियो पनि बनाउनुहुन्छ उहाँले, मैले हेरिरहेको छु, मैले पनि हेरिरहेको छु होइन।
धन्यवाद।
एकदम जानकारीमूलक हाम्रो यो मेन कुरो त अब यो ब्रिटिस गोर्खाको सन्तानहरूको लागि उहाँले एकदमै राम्रो राम्रो भिडियोहरू बनाइराख्नुहुन्छ।
हजुर धन्यवाद तपाईँलाई।
त्यसको लागि चाहिँ उहाँ सबैजना हामीले हेरेर र नजानेको कुराहरू जानकारी लिएर उहाँहरूसँग सम्पर्क गरेर पनि तपाईँहरूले मद्दत लिन सक्नुहुन्छ। अनि अन्तिममा चाहिँ उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन भन्दै मेरो यही भनाइ अन्तिम गर्न चाहन्छु।
धन्यवाद ज्वाइँ, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद ज्वाइँ, ल हस् धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल अब यता चाहिँ हाम्रो साथीहरूको कुरा भइरहेको छ है, एकदमै चेस भइरहेको छ।
मेरो बोतल यहाँ छ।
खायो
ल खाने हो, खाने हो, पिउने हो, खाने हो।
होइन मन्जु उयो।
अँ यो मेरो हो।
तिमीलाई पनि
ल चेस। मेरो चाहिँ भ्लग आउँदैछ है साथी हो, माइन्ड नगर्नु होला है कसैले पनि। हाम्रो मनुको घर कस्तो लाग्यो त उषा?
एकदम राम्रो, एकदम राम्रो। मलाई चाहिँ सबै कुरा राम्रो लाग्यो।
है पेमु
ठिकै हो हजुर। सर्टकटमा।
अँ राम्रो रहेछ,
हामीलाई चाहिँ पर सोध्नै ग्रुपमै यस्तो फेसमा
मलाई पनि राम्रो लाग्यो।
जुना कस्तो लाग्यो?
के भएको दिदी?
मन्जु जुनाकोमा यत्रो पानको पात लाग्दैन, भइहाल्यो त नि।
ल ल ल ल ल ल
पानको पात अझ।
केही अलिकति व्याख्यात्मक तरिकाले भन्न मन छ भने भनौँ। बिमला
होइन त्यस्तो छैन, तर एकदम राम्रो लाग्यो।
है।
अझ राम्रो लाग्यो।
ल ल सबैलाई अनि कस्तो लाग्यो त बहिनीहरूलाई है?
राम्रो लाग्यो दिदी।
ल अब यता हाम्रो क्षमा त आएदेखि नबसिकन, क्षमा नबसिकन सहयोग गरे गरे हुनुहुन्छ सोल्टिनीलाई। यता चाहिँ हाम्रो सोल्टी सोल्टिनी हुनुहुँदो रहेछ, हाम्रो बहिनीको सोल्टिनी, म चाहिँ क्षमा भन्छु है।
सहयोग गरेको गरेका हुनुहुन्छ।
अँ त नि। अनि यो चाहिँ हाम्रो किचन, हाम्रो मनु बहिनीको किचन हो। अनि सर यो चाहिँ भ्लगमा जान्छ है, भ्लगमा जान्छ है।
भन्नु बधाई बधाई यहाँ
ल धन्यवाद ल सबैजनालाई। ल ल ल
यहाँ फोटो खिच्नुपर्छ है बेबी, अहिले पुलिस आउँछ उता ऊ पर
दिदी आउनु न तिमी पहिला।
तिमीले राम्रो भन्छौ।
हामी चाहिँ खास हाम्रो साथी मनु चाहिँ हाम्रो मानेल, हाम्रो कामको साथी भनौँ होइन, साथीले चाहिँ अब नयाँ घर किनेको अवसरमा चाहिँ साथीलाई बधाई शुभकामना, बधाई नै दिनलाई हामी उपस्थित छौँ। हाम्रो अब भाइ ज्वाइँ होइन, अब अरू कसैलाई केही बधाईहरू दिन मन छ भने, उसलाई केही दुईवटा शब्द भन्न मन छ भने
उषाले भन्छ, उषाले भन्छ।
होइन, कङ्ग्रेचुलेसन हो, त्यही हो।
बधाई।
कङ्ग्रेचुलेसन सबैको तर्फबाट मेनी मेनी कङ्ग्रेचुलेसन।
एकदम सर्टिफिकेट
अनि हाम्रो सानो मायाको चिन्ह है यो चाहिँ।
लु,
दिदी तपाईँले त्यहाँ, दिदी मेरो क्यामेरा
यो सबै
के
के भन क्या दुई चार शब्द।
ल भन्नु न।
ल अब हाम्रो यो खुसियाली भनौँ न, हजुरहरू पनि हाम्रो खुसियाली साट्नको लागि, हामीलाई बधाई दिनको लागि अब युकेको एकदमै व्यस्त समयलाई पनि हजुरहरूले म्यानेज गरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु।
थपडी थपडी मार्नु रेडी।
र अहिले एकदमै गर्मी मौसम यसले नदिने हुन्छ।
भन्नु न।
लु जाऊ।
गर्मी मौसम
गर्मीको बावजुद पनि हजुरहरू यहाँसम्म एकदमै दुःख गरेर आइदिनु भयो, कष्ट गरेर आइदिनु भयो होइन। अब हाम्रो त यस्तै छ बसाइ होइन, अलिक दुःख दुःख नै छ भन्नुपर्छ होइन, भर्खरै हामी सरेको।
यसो भन्नु हुँदैन, एकदम ठिक छ।
एकदम खुसी, एकदम खुसी।
तपाईँहरूलाई झन् धेरै धन्यवाद, किनभने यस्तो गर्मीमा होइन बार्बिक्यू यस्तो मिठो बार्बिक्यू
हजुरहरूले पनि हामीलाई कोरेर मासु
हामी
बनाएर दिनुभयो, यस्तो मिठो मिठो खानेकुराहरू होइन, तपाईँहरूलाई झनै धेरै धेरै धन्यवाद, उहाँलाई पो दिनुपर्छ त।
होइन होला।